त पल्टिने हो यार। ल हामी बिच बाटोमा आइपुग्यो, तर ब्रेकफास्ट दाइको चाहिँ पुरी अन्डा। अब ट्याक्क लाएर खाइदिउँ हामी होइन। तपाईँले उ खानु भएन, के भन्छ यो टोस्ट? एकदम यो वाला खाइदिउँ अनि त्यसपछि ब्रेकफास्टहरू सबै खाइसके केटाहरूले। अनि अब यहाँबाट लगभग तपाईँको 3 घन्टामा हामी मोगलिन पुग्छ। त्यहाँबाट चितवन, ए सरी नारायणघाट, नारायणघाटबाट त्यसपछि बुटवल। आज हाम्रो बुटवलको टुर हो। बुटवलसम्म चाहिँ हामी पुग्नुपर्छ है बेलुकासम्म। केटाहरू त्यहाँ छ, बसिरहेको छन् सब खाएर। हाम्रो बुटवलसम्मको यात्रा आज ढुप्प छ यार, यस्तो घाम पनि नलाग्ने केही पनि नलाग्ने, ढुप्प छ। फ्लाइटै नउड्ने भएर चाहिँ खास रिस्क नलिउँ भनेर हामी चाहिँ गाडीमा जानु लागेको हो। सबै दुईवटा ब्यान्ड हुलाकी पनि छ हामीसँग। अनि हामी अरू केटाहरू चाहिँ अब अरूहरू चाहिँ अब सायद फ्लाइटमै आउँछ होला, अब उडेन भने चाहिँ अब त्यही नै हो, गाडी नै भइहाल्छ। रिस्कमा नबसौँ भन्ने कारणले हामी चाहिँ गाडीमा आएको। ल अब निस्किनुपर्छ। ओए हाम्रो डन दाजु आउनुभयो है। ओए ओए ओए। ल त मोगलिन खस्यो।
अब
चितवन, सरी चितवन नारायणघाट।
नारायणघाटको यात्रामा छौँ, बिचमा मुगलिन टु चितवन बिचमा छौँ हामी।
मुगलिन टु
र यहाँको रोड चाहिँ बेस्ट छ छन चाहिँ।
यहाँको रोड चाहिँ राम्रो छ, अहिलेसम्मको बेस्ट रोड यो र अनि पोखरा, पोखरा मुगलिन टु पोखरा राम्रो नै छ।
दामी छ,
हेर्दै जाउँ अब हामी यहाँबाट भात खाइन्छ होइन, मजाले लोकल मासुसँग मजाले खुर्सानी खुर्सानी टोक्दै भात खानुपर्छ। ल च्याप्प लाएर ल्याम्म
च्याप्प लाएर नि त।
ल्याम्म ल्याम्म है हजुर।
आउँछ आउँछ त यसमा ल्याम्म है साथी हो, ल्याम्म भने जस्तो। ल जाँदैछौँ। दाजु मजाले गीत सुन्नुभएको छ, केटाहरू भुस परिरहेको छ पछाडि।
यही हो मेन ढुङ्गा खस्ने ठाउँ यही हो।
ल ढुङ्गा खस्ने ठाउँ अरे यो
मेन ठाउँ कस्तो दामी देखेको यार यसमा त।
ढुङ्गा त नखसोस् के भन्नु,
त्यो क्यामेरा पनि मजाले देखायो क्या, माथिसम्म देखायो।
ए हो र। ल फेरि माथिसम्मै। ल अब भात खाने ठाउँमा भेटौँ होला। ल दाइ क्यामेरा छोपिदिनुहोस्। नारायणघाट आइपुग्यो हामी। अब यहाँ चाहिँ भात खाइदिने हो मजाले।
भात खाउँ कि ढिँडो खाउँ भइरहेछ।
ढेँडो, ढेँडो खाऊँ न त।
अस्ति सिकाएको थिएँ, अस्ति ढिँडो खान सिकाएको थिएँ। खप खप निल्नुपर्छ अरे होइन,
टक्क मजाले चोप्ने निल्ने चोप्ने निल्ने चोप्ने निल्ने चोप्ने निल्ने चोप्ने निल्ने म्युजिक आउँछ क्या त यसमा।
चोप्ने निल्ने चोप्ने त्यस्तो त चिक्का चिक्का ढिङ्का चिक्का, त्यो मलाई ठ्याक्क मिल्छ कि चोप्ने निल्ने चोप्ने ढिङ्चा चिक्का ढिङ्चा चिक्का।
चोप्ने निल्ने।
मैले ड्रम पनि बजाउनु पर्छ नि त त्यस्तै अनुसार।
हामी भात खान्छ कहाँ हो कुनि? के छ हौ दाजु? भात भात ल त,
के यो आजलाई ओ चितवन पाते ढिँडो रेस्टुरेन्ट नि त हो।
ल त तपाईँ त ढेँडै खानुपर्छ कि है दाइ?
यहाँ नाम पनि उस्तै रहेछ त, पाते ढिँडो रेस्टुरेन्ट हो नि त।
ल है त यहाँ हो आज हामी हाम्रो आज लन्च
हो भाइहरूले खाइसकेको रहेछ।
खाइसक्यो उनीहरूले। खानासाना सब दामी ढेँडो मजाले खायो होइन। अब यहाँबाट लगभग 4 घन्टा 4.5 घन्टा जस्तो लाग्छ अरे भन्नुभएको चाहिँ रोकिरहेको छ गाडी। 4 4.5 घन्टा राम्रोसँग कट्यो हुन्थ्यो भन्ने भयो। बहुत थाकिन्छ कि यो गाडीको यात्रा चाहिँ मलाई अति नै टाउको दुख्छ कि। यस्तै छ अब म्युजिसियन लाइफ, सजिलो छैन गाइज। कहिले उकालो, कहिले ओह्रालो, कहिले चिसो, कहिले तातो, कहिले माथि, कहिले तल, यस्तै छ होइन, उतार चढाव भइरहेको छ। आज चाहिँ हामी सबैजना केटाहरू चाहिँ खुसी छ, सँगै छौँ हामी, सँगै हिँड्न पाइयो होइन। Let's see अब कति टाइम लाग्छ। बाटोको भ्यूहरू मजाले हेर्दै जाउँ। खत्तम बाटो, खत्तम बाटो, जाडै लागिसक्यो। हल्लाको छ, हल्लाको छ, खोइ त खत्तम भएछ बाटो हाम्रो नेपालको। हेर त बिचरो बिजोक बिजोक, same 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 new Nepal government. ल है त, हामी चाहिँ बल्ल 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 गरेर पुग्यो बुटवल। एकदम चिसो चिसो छ है। अघि चाहिँ एकदम गर्मी गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदम चिसो चिसो छ। ल, हामी आएको गाडी चाहिँ त्यही हो, हाम्रो होटल, आजको होटल। अब बसेर मजाले रेस्ट गर्नुपर्छ, मजाले सुत्नुपर्छ गाइज है त। ल ल है त, ल है त, के छ के छ, कहाँ राख्ने सामान हामी? ठिक छ, म चाहिँ भेटिदिन्छु ल यसरी नै। ल हेलो भन्नु। हेलो। भइछ हेलो ब्रदर। ठिकै, अब गाडीमा त्यस्तो त। Thank you brother. ए माथि प्यालेस रहेछ नि त, लुम्बिनी पनि रहेछ। लबी चाहिँ राम्रो रहेछ यहाँको है, लबी चाहिँ राम्रो रहेछ।
स्पेस मजाको।
ल हाम्रो हुलाकी गाइज पनि आयो। ल thank you so much सबैजनालाई। तपाईँहरू सबैले अहिलेसम्म भिडियो हेरिदिइराख्नु भएको छ, लास्टसम्म हेरिदिनुहोस्। अनि कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। ल हामी रुममा त आइपुग्यो, अब चाहिँ डिनर गरेर आज चाहिँ मजाले नै रेस्ट गरिन्छ होइन, किनकि भोलि सो पनि छ। अनि त्यसपछि बिहान उठेर साउन्ड चेक जानुपर्ने हुन्छ, बेलुका सो भइहाल्यो होइन। फेरि पर्सि चाहिँ अब ब्याक टु काठमाडौँ, लामो बाटो छ। अनि त्यही माथि के भन्छ, बाटो पनि राम्रो छैन है। सबैजनाले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। ल है त, सबैलाई good night. Hello, good morning सबैजनालाई। के छ तपाईँको हाल खबर? ल, मजाले सुत्यो, रेस्ट एकदम मजाको रेस्ट भयो होइन। उठेर पनि म नुहाइ धुवाइ गरेर पनि अब ready to go for breakfast. अनि त्यसपछि ब्रेकफास्ट खाएर आएपछि चाहिँ हामी साउन्ड चेक जानुपर्ने हुन्छ, किनकि आज बेलुका सो पनि छ है। ल, ब्रेकफास्ट गर्न जाउँ। ल है त, ल है त, मिठो ब्रेकफास्ट खाएँ हामीले आज। ट्याक्क लगाएर त्यहाँ ससेज थियो, अनि ब्रोकली, अन्डा, अनि त्यसपछि मेरो फेभरेट चाहिँ टोस्ट अनि जाम र बटर। झकास भयो, झकास। ल, अब हामी साउन्ड चेकको लागि निस्किन्छौँ, सामानहरू लिएर, किजहरू लिएर। अनि त्यसपछि खै कति टाइम लाग्छ के अरे होइन, साउन्ड चेकको त लगभग 2 साढे 2 घन्टा लाग्ला। साउन्ड चेक गरेर आएपछि मजाले आज रेस्ट गरेर अनि त्यसपछि बेलुका सोमा जानुपर्ने हुन्छ हामी। ल है त, रुममा पनि आइपुगेँ म। अब मेरो किबोर्ड यहाँ छ, मेरो लगेज यहाँ छ। यसरी बेड त जहिले यस्तै हो। मिठो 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 टन्न भयो यार। मजाले लाइट बालो। अनि त्यसपछि सामान बोकेर हामी तल लागिहाल्नुपर्छ। यही स्टेज चाहिँ भाइले बोकिरहेछ। डेन्जर जोसियो त यार केटाहरू त। अमित सर, अब एक ग्रिन अझै भएकै नरहेछ त। ठिक छ, ग्रिन रुम, हरियो रुममा गइदिउँ हामी, हरियो कोठामा। ए, दुईवटा ड्रम रहेछ त, बेस्ट भयो त दाइ।
त्यही त नि, ढुक्क त्यही भयो नि त।
दुईवटा ड्रम रहेछ। सी, यो चाहिँ सबै पछाडिको एलइडीहरू भइहाल्यो। यस्तो हुन्छ ब्याक स्टेजमा। अब यो चाहिँ ग्रिन रुम भनेको त पुरा रातै छ त।
आजको चाहिँ अलिक रेड रुम होइन?
रेड रुम रहेछ त यार।
अलिकति इम्प्रोभाइज हुन्छ कि? अलिकति केही फरक गरौँ। फरक गरौँ, दामी गरौँ।
Nice nice. ल है, सबैलाई welcome छ हाम्रो ग्रिन रुम अथवा के भन्छ अरे, रेड रुममा। आमामा, रातै हुने रहेछ त यहाँ त।
नेचुरली एसी छ यहाँ।
रातो सातो त्यस्तै हो दाइ, ह्यान्डसम देख्छु नि त।
ह्यान्डसम त होइन भाइ, तिमी त अर्कै अर्कै देख्न थाल्यो त यार।
त्यस्तो त नभनिदिनु।
एआई होइन, एसआई हो। एआई होइन, एसआई हो कि सर? एसआई एआई।
कता पल्टिने हो यार। धन्दै फुटेन यार फोन। हैट गाइज, बल्ल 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 समात्यो यार। यहाँबाट भिडियो गर्छु भनेको होइन खास, यहाँबाट चाहिँ यस्तो राम्रो आउँछ है। यहाँबाट भिडियो गर्छु भनेको धन्दै खस्यो पनि। ल है त ल।
ए साउन्ड चेक सक्यो हाम्रो। ल भाइले फोटो खिच्छ अरे। ल ल केटाहरू फोटो खिच्न आइरहेको छन्, खिच्छ। ल मेरो भ्लगलाई पनि सबले सब्सक्राइब गर है गाइजहरू। ल अहिले म नाम देखाउँछु। ल उमेश थापा भ्लग भयो। ल ल नयाँ च्यानल हो होइन।
धन्यवाद।
ल ल ल ल गरिहाल त सबैले, सबले युट्युब खोल।
डाटा चलेछ भने दाइ। ओ मेरो
UMESH THAPA THAPA vlog
MESH UMESH
Thapa अनि भ्लग। ल तिमीहरू पनि आउँछ है ल, सबैले हेलो भनिदेऊ ल।
हेलो। दाइको च्यानल सब्सक्राइब गरिदिनु होला।
आयो? धन्यवाद। मेरो नयाँ है, भर्खरै एक महिना डेढ महिना कति भयो।
डाटै चलेको छैन। डाटा चलेन कि मेरो पनि चलेन।
कसकोमा आयो?
डाटै यतै डाटै नचलेको।
प्रोफाइल चाहिँ त्यो व्हाइट टी सर्ट लगाएको वाला छ है।
ए ओके दाइ।
ऊ दाइ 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 दाजुको पनि भ्लग छ, उहाँको पनि च्यानल छ, सो सब्सक्राइब गर्नु।
दाइको चाहिँ कुन च्यानल? दाइको भन्नु
सुनिल पहाडी, सरी सुशान्त पहाडी।
सुशान्त पहाडी।
होइन, स्क्रिनसट गरेर राखेको छु, हराउँछ भनेर।
ठिक छ ठिक छ, डाटा हेर्न चल्दो रहेछ क्या।
डाटै चलेको छैन कि, डाटै चलेको छैन।
अनि ठिक छ, नवरी
गरिदिन्छ नि।
साथीहरूलाई पनि भनिदेऊ न। फेरि मोन्टाइज भएर पैसा आउन थाल्यो भने त फेरि तिमीहरूलाई 5 रुपियाँ दिन्छु नि म, होइन दाइ? भरे त रेकर्डै नभएको कि भयो। जाऊँ दाइ।
ओके जाउँ।
ल गाइस बाई बाई। ल ल अहिले भेटौँला। ल बाई। कस्तो भयो दाइ साउन्ड चाहिँ
ए रमाइलो भयो यार, फाइनली राम्रो भयो।
आज चाहिँ? रमाइलो त रमाइलो भयो।
फाइनल्ली राम्रो भयो साउन्ड है।
फाइनली भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली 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 भेट भयो केटा हो, फाइनली फाइनली। दाइ यो क्यारी गरिदिनु न एकैछिन। भयो त। अब गाडी हाम्रो स्ट्यान्ड बाई छ, अब हामी जान मात्रै बाँकी छ, जान मात्रै। ल अब हामी होटल गएर खाना खान लाग्छौँ।
या
सबैलाई आइसक्यो, सबैलाई आइसक्यो भात, सबैलाई आइसक्यो भात, मलाई मात्रै आएन भात।
त्यो अर्को ठुलोवाला
खोइ त भात,
जम्बो भयो।
मलाई मात्रै छैन कि भात। ल सबैले खाँदैछन् ल। ल हेर त मेरो ठाउँ। एउटा खाना मलाई यहाँ लु, त्यत्रो दुःख गर्ने हामी, काम गर्ने खालु। ल है हामी सबै रेडी भइसक्यो होइन। अब टाइम फर रक सोको लागि जान लाग्यो अब भेन्यूमा। तर त्योभन्दा अगाडि चाहिँ हामी केही खाएर चाहिँ जान्छौँ है, किनकि 10:30 बजे हाम्रो स्टेज टाइम हो रे, त्यसले गर्दाखेरि राति भोक लाग्न सक्छ। केही खाएर अनि त्यसपछि हामी स्टेजमा है त। ल अब रेस्टुरेन्टमा भेटौँला है त। अब एकैछिनमा है।
नै मेरो लेफ्ट साइडमा मेरो इलेक्ट्रिक गिटारमा हुनुहुन्छ नेपालकै one of the best guitarist, पोखराको सान अमित रकर्स। यसरी नै मेरो राइट साइड, मेरो पछाडि हुनुहुन्छ बेसमा नेपालकै top, one of top bassist Sunil Pahari. यसरी नै मेरो राइट साइडमा किजमा हुनुहुन्छ उहाँ पनि नेपालकै most finest top keys player Umesh.
ल है, कस्तो भयो सो? हाम्रो सो सक्यो। खोइ दाइ पनि।
रमाइलो भयो।
रमाइलो भयो है।
14 घन्टा ट्राभल गरेर।
अब भोलि चाहिँ अब
45 मिनट बजाउन धेरै मजा भयो।
14 घन्टा ट्राभल के कार्ड कार्ड छैन नि त मसँग।
ए अघि उस भएको नि त।
ल थकित भयो होइन, लगभग 12-1 बज्न लागिसक्यो।
यहाँ।
अब चाहिँ सुत्नुपर्छ है गाइस। ल सबैलाई गुड नाइट, हामी फेरि भोलि भेटौँला। गुड मर्निङ सबैजनालाई। बिहानको लगभग 7 बजे होइन, हिजो चाहिँ हामी सुत्ने बेलामा चाहिँ 3 जस्तै 3 बजिरहेको थियो, 3 बजे थियो। धेरै टाइम त सुत्न चाहिँ पाएन, अघि 6:30 बजीतिर चाहिँ उठेको हो, सबै प्याकअप गरेर। अब चाहिँ हामी काठमाडौँको यात्रा, अब कति टाइम लाग्छ, बाटो एकदम नराम्रो छ है। ल कतिजनाले हेरिदिनु भयो लास्टसम्म, सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोको लागि कुर्नुहोला, छिट्टो नै आउँदैछ अर्को भिडियोहरू पनि है। ल अब आजको यात्रा सुरु हुन्छ है त काठमाडौँसम्मको।